तपाईँलाई नमस्कार भन्न चाहन्छु। यहाँ तपाईँ आज बेङ्गलोरमा आइपुग्नु भएछ कुनै एउटा केस लिएर, कोर्ट कचहरी केस लिएर।
हजुर, स्वागत छ। हजुर, स्वागत छ।
संस्थाले हामी विगतको कैयौँ सालदेखिको लिएर यो विषयमा काम गरिरहेको छ। मलाई यसमा कुनै कसैलाई पोइन्टेड आउट गर्नु छैन। संस्था समस्या सबैलाई हुन्छ, सबैलाई समस्या सबैलाई भइरहेकै छ, हुन्छ पनि। तर कतिवटा समस्याहरू हाम्रो संस्थागत भएर गयो भनेदेखिलाई हाम्रो एउटा बेङ्गलोरमा साउथमा हाम्रो एउटा फिल्ड छ, हाम्रो मान्छेहरू राखेका छौँ, मान्छेहरूसँग मिलेर काम गरेका छौँ। हामीले ल एन्ड अर्डरदेखिको लिएर हाम्रो थुप्रै क्षेत्रहरूमा हामीले काम गर्छौँ, स्ट्रङली काम गर्छौँ हामीले। लेबर ल एन्ड अर्डर होस्, लेबरको समस्याहरू होस्, या त कुनै भाइलेन्स होस्, या त कुनै एउटा ट्राफिकिङको कुरा होस्, हामीले काम गरिरहेको छौँ। आज तपाईँ पनि यो समस्या लिएर आइरहेको छ। दुईवटा के सानो कुरो किन आउनु भएको बेङ्गलोरमा भनेर त्यो अलिकति तपाईँले सर्टकटमा एक्सप्लेन गरिदिनुहोस्।
बेङ्गलोरमा हाम्रै गाउँको एक प्रथम मेरो नमस्कार। संस्थाका जति पनि अनुयायीहरू हुनुहुन्छ उहाँलाई पनि मेरो नमस्कार। म वेस्ट बेङ्गल अलिपुरद्वार डिस्ट्रिक्ट बिरपाडा भन्ने ठाउँबाट आएको हुँ। मेरो नाम नरसिंह भुसाल हो। म अहिले 70 इयर्स रनिङ मेरो चल्दैछ। म यहाँ सानो एउटा काम लिएर आएको थिएँ बेङ्गलोरमा। मेरो भाइ एकजना पक्राउ परेर जेलमा छन् र उहाँलाई म लिन आएको। अब डिटेल्स कुरा त म भन्न सक्दिनँ, तर मैले यस विषयमा मलाई उहाँको दिदीले लिएर आउनु भएको कारण उहाँसँग यहाँनिर आएर म मिसगाइड भएँ।
यहाँनिर तपाईँलाई मिसगाइडेड जस्तै भयो, एउटा
मिसगाइड मलाई लयरले गर्नुभयो।
लयरले मिसगाइड गर्यो,
एकदम फर्स्ट अफ अल उहाँले जो कुरा गर्नुभएको थियो, जो कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट पुरासँगले भएन।
कमिटमेन्ट गरेको थियो,
त्यो कमिटमेन्टलाई बाइपास गरेर अहिले मलाई मसँग अर्को डिमान्डहरू गर्दैछन्।
अर्को डिमान्डहरू गर्दैछ,
मलाई भेट गर्नु, मसँग ओभर टेलिफोनिक कुनै पनि वाद विवाद हुन सकेको छैन। जति बेला पनि म टेलिफोन गर्छु उहाँलाई मोबाइलबाट उहाँको नम्बरमा जति बेला पनि फोन गर्छु त्यति बेला उहाँको रिङ बजिरहन्छ, छपल्ट सातपल्ट गर्दा पनि, तर कोही रिस्पोन्स म पाउँदिनँ।
रेस्पोन्ड गर्दैन।
उहाँले कोही एन्सरै दिनुहुन्न।
उहाँ चाहिँ कुनै एउटा केसले डुवर्सबाट यहाँ बेङ्गलोरमा आउनु भएको छ। उहाँको एकजना
भाइ
आत्मीय भाइ चाहिँ अहिले कुनै केसले गर्दाखेरि बेङ्गलोरमा 2-3-4 सालदेखिको लिएर जेलमा छ। जेलबाट उहाँलाई एउटा एडभोकेटले म यति पैसा दिएँ, उसलाई म रिलिज गरिदिन्छु, बेल निकालिदिन्छु भनेर उहाँहरूलाई भनेछ।
भनेर
कन्भर्सेसन भयो फोनमा, उहाँ र आफ्नो परिवार लिएर दिदी र भाइ भएर बेङ्गलोर आएर उहाँहरूलाई एडभोकेटसँग भेट्यो। भेटेर उहाँहरूलाई सर्टन एमाउन्ट उहाँहरूले कोट गरेछ। त्यो एमाउन्ट कोट गरिसकेर तपाईँले एमाउन्ट ट्रान्सफर गरिदिनु भयो, किनकि उहाँले कमिटमेन्ट गर्यो तपाईँलाई बेलमा निकालिदिन्छु भनेर। अन्त उहाँले एमाउन्ट डिपोजिट सेक्युरिटी एमाउन्ट उहाँले दिनुभयो,
छिट्टो पैसा हालिदिनु भयो भने छिट्टै हाल्नु।
छिटो पैसा हालिदिनु, इमिडिएटली एक दुई दिनमा निकालिदिन्छु भनेर कमिटमेन्ट गर्यो।
3 दिन बादमा।
तपाईँहरूले एमाउन्ट ट्रान्सफर गरिदिनु भयो त्यो एमाउन्ट उहाँको एकाउन्टमा।
हजुर हजुर हजुर।
तर उहाँले अहिलेसम्म, अहिले कति दिन भयो?
आज भयो नि तपाईँको पैसा दिएको कति दिन भयो?
3 तारिक दिएको पैसा।
3 तारिक दिएको,
3 तारिकदेखिको आज कमसेकम एक हप्ता, एक हप्तासम्म तपाईँले अहिलेसम्म उहाँले फोन पनि रेस्पोन्ड गरेको छैन, उहाँको मेसेज पनि रेस्पोन्ड गर्दैन, फोन पनि रेस्पोन्ड गर्दैन, होइन?
एक हप्ता भयो। आज 7 तारिक, 7 तारिक, 4, 5 दिन भयो।
अझै उहाँको अफिसमा फेरि उहाँहरू गएर उहाँको पिएलाई भेट्दाखेरि चाहिँ पिएले अझै भन्दैछ दुईवटा सेक्युरिटीको लागि सेक्युरिटी डिपोजिट 1,20,000 रुपियाँ दिनुपर्छ भनेर डिमान्ड गर्दैछ उहाँहरूले।
रेस्पोन्स सिक्युरिटीमा 1,20,000।
यो समस्या थुप्रै लागि भइरहेको होला।
पहिला पहिला एक एडभोकेटलाई 1 लाख रुपियाँ दिएको, अहिले फेरि बादमा अझै डिमान्ड गर्नुहुँदैछ।
1,20,000 रुपियाँ उहाँले अझै डिमान्ड गर्दैछ, अझै 1.5 लाख रुपियाँ जस्तो डिमान्ड गर्दैछ उहाँहरूले। उहाँहरू त्यो अवस्थामा दिने अवस्थामा छैन। मैले यो भिडियो बनाउनुको कारण चाहिँ के छ भनेदेखिलाई सायद तपाईँहरू पनि हामी ल एन्ड अर्डरसँग क्लोज भएर काम गर्छौँ।
हजुर
हामीले यो ल एन्ड अर्डरमा भेरी क्लोजली काम गर्छ हामीले। हाम्रो आफ्नै एउटा लिगल एडभाइजरहरू छ, होइन?
हजुर
क्रिमिनल लिगलहरू भयो या डकुमेन्टेसनको भयो, कुनै पनि क्षेत्रमा हाम्रो आफ्नै एउटा टिम छ, क्लोजली काम गर्छ हामीले यो विषयमा।
हजुर हजुर।
आज तपाईँहरूलाई उहाँहरूले ठगेको छ। सायद मैले भन्नुको मतलब चाहिँ उहाँ के छ भनेदेखिलाई थुप्रैहरू होला बेङ्गलोरमा, होइन, जस्तो यो लिगल केसेसहरू परेको होला, एडभोकेटहरूले मिसगाइड गर्दै होला, एडभोकेटहरूले पुरा पैसा खाइदिँदै होला, तपाईँहरूलाई एडभोकेटहरूले रेस्पोन्स गरेको छैन होला कतिजनाले।
त्यस्तो थुप्रो छन्।
अब फेरि उहाँहरूले के प्लानिङ गर्दो रहेछ भनेदेखिलाई फेरि घरमा गएर बिचरा यताउता गरेर पैसा रुपियाँ अलिकति लिएर आएर फेरि पनि दिने।
जोगाड गरेर जोगाड गर्ने।
अब त्यो पैसाको पनि ग्यारेन्टी छैन फेरि।
छैन छैन, त्यसको पनि ग्यारेन्टी।
त्यो पैसा पनि दिइसकेर उहाँले बेल गराएन भने त्यो पनि समस्या, त्यो पनि समस्या।
डर मर्दो छ, डर मर्दो छ फेरि त्यो पैसा समस्या छ।
सो हामी के भन्न चाहन्छौँ भनेदेखिलाई एज अ संस्था उहाँहरू एउटा भिक्टिम हुनुहुन्छ अहिले, उहाँहरूलाई भिक्टिमाइज गराइयो होइन, भएको होइन गराइयो।
भिक्टिम
तपाईँहरू यहाँ आउनुको कारण चाहिँ के हो अहिले? त्यो कसरी मतलब बेङ्गलोर त आउनुभयो, अनि तपाईँले आफ्नो जे प्रोसेस थियो त्यो त तपाईँले गर्नुभयो, लयरलाई गएर भेट्ने काम भयो, पैसा दिने काम भयो होइन?
पैसा दिने काम भयो।
र त्यसको अलावा पनि अन्तिममा काम नभएर चाहिँ अहिले हामीलाई जुन संस्थालाई तपाईँले सम्झिनु भयो, कसको थ्रुबाट तपाईँले संस्थालाई सम्झिनु भयो, कसले तपाईँलाई रेफर गर्यो?
हजुर हजुर हजुर। यो
Disciple
Agape disciple church एउटा रहेछ कल्याण नगरमा।
church senior pastor
उहाँ पास्टरको नाम त म जान्दिनँ।
Timothy pastor Timothy Thapa.
हजुर, Timothy Thapa, उहाँज्यूसँग बातचित गरेर चाहिँ अन्त उहाँले यहाँ पठाउनु भएको यो समस्या यो।
अहिले कता न कता नेप इन्डिया फाउन्डेसनलाई उहाँले कसैले रेफरेन्स गरेर रेफर गरेर तपाईँ यहाँ आइपुग्नु भयो।
हजुर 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 हजुर
आएर आज हामीलाई तपाईँले यो कुरोहरू राखिदिनु भयो।
हजुर
डेफिनेटली हामी यसमा काम गर्छौँ एज अ संस्था अर्गनाइजेसन्स।
हजुर
हामी तपाईँलाई एउटा हामी कमिटमेन्ट गर्छौँ, यो कामलाई हामी पुरा गर्छ भनेर।
हजुर
तर मेरो मेसेज के हो भनेर भन्दाखेरि थुप्रै होला बेङ्गलोरमा होइन, साउथमा थुप्रै होला यस्तो अन्यलमा परेकोहरू, यो कानुनी चलखेलामा परेकोहरू, जालमा परेकोहरू, प्रपगन्डामा परेकोहरू, फन्दामा परेकोहरू, कुनै पनि मर्डर केस भएर गओस् या कुनै पनि केसेस होस्, कुनै पनि पुलिस स्टेसन होस्, कुनै पनि कोर्टमा होस्, तपाईँहरूलाई पनि सबैजनालाई यदि यस्तो केसेसहरू छ भनेदेखिलाई यो केस हाम्रो प्रेसिडेन्ट सञ्जीव विश्वज्यूलाई आजभन्दा 1-1.5 साल, 2 साल, 2-3 साल अगाडि नै आएको रहेछ।
हजुर, थुप्रो छन्, थुप्रो छन्, थुप्रो छन्, थुप्रो छन्।
तर उहाँहरूले संस्थामाथि भरोसा गरेन। अब उहाँहरू होइन, उहाँहरू जो आउनु भएको छ उहाँले होइन, अर्को कोही थर्ड पार्टीले उहाँलाई यो विषयमा अलरेडी कन्ट्याक्ट गरेको रहेछ, तर उहाँहरूले विश्वास गरेर आउनु भएन, उहाँहरूले यो केसलाई दिनु भएन।
हामी होइन, हामी होइन।
तर बिना संस्थाको यदि बिना तपाईँको ब्याकअपको यदि पुलिस स्टेसनतिर कोर्टतिर गयो भनेदेखिलाई यहाँको एडभोकेट र पुलिसहरू लुट्ने काम मात्रै गर्छ, नफसिनु होला त्यसमा। संस्था भएर तपाईँ अर्गनाइजेसन भएर, थ्रु अर्गनाइजेसन भएर गयो भनेदेखिलाई तपाईँलाई धेरै कुरोको सुविधा हुन्छ।
Right right right.
तपाईँले पनि
अहिले यहाँ आइकन मलाई बहुत शान्ति लागिरहेछ। उहाँहरूसँग मेरो भेट भयो संस्थासँग मैले आफ्नो रिपोर्टहरू सबै दिएँ संस्थालाई। अनि संस्थाबाट जो प्रत्युत्तर पाएँ त्यो माने सन्तोषजनक पाएँ। उहाँहरूले भरोसा दिलाउनु भयो, उहाँले आशा दिलाउनु भयो। अनि त्यस हिसाबले हामी सोच्दैछौँ हाम्रो काम 100% सक्सेस हुन्छ र हामी शान्तिले आफ्नो घर आफ्नो मान्छे लिएर फर्किनु सक्छौँ भन्ने बहुत ठुलो विश्वास छ।
thank you.
धन्यवाद।